नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिटिभी नेपालको प्रस्तुति आवाज समयकोमा यहाँहरू सम्पूर्णमा स्वागत छ। आज पनि हामीसँग धरानका समाजसेवी र ब्लड फर निड सुनसरीका अध्यक्ष अरमान अली हुनुहुन्छ। उहाँहरूसँग हामी चाहिँ आज समयले मागेको आवाजको हामी प्रश्नहरू उहाँलाई तेर्साउनेछौँ र उहाँको हामी उत्तर खोजिरहेका छौँ। समयले हाम्रो जनजीवनमा कस्ता प्रश्नहरू खोजिरहेका छन् र त्यो प्रश्नको उत्तर उहाँहरूले कसरी दिन सक्नुहुन्छ त्यहीमै आधारित हामी यो कार्यक्रम आवाज समयको प्रसारण गरिरहेका छौँ। र आज भने हामी समाज सेवामा रहेर समाजमा आवश्यकता कम हुँदा रक्तदानलाई कसरी उहाँहरूले चाहिँ ब्यालेन्स गरिरहनु भएको छ वा त्यसको बारेमा पनि हामी परिचर्चा गर्नेछौँ। अरमान अलीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आजकल केमा व्यस्त हुन्छ सर?
म चाहिँ अहिले प्राय रक्तदानहरू सामाजिक कामहरूमा चाहिँ प्राय म बढी नै अलिकति इङ्गेज भइरहन्छु।
हजुर
बढी जस्तो चाहिँ मेरो ब्लडकै सम्बन्धी रगतदान सम्बन्धी चाहिँ मेरो अलिकति व्यस्तता भइरहन्छ। बिहान राति दिउँसो जति टाइम पनि मलाई कल आयो भने चाहिँ म ब्लडको लागि चाहिँ म लागि पर्छु।
हजुर
त्यो सँगसँगै अब कहिले पशुको पनि सम्बन्धी समस्याहरू आइपर्छ, त्यसको लागि पनि रेस्क्युको लागि हामी निस्किन्छौँ, त्यसको पनि हाम्रो आफ्नो टिम छ।
हजुर
र सँगसँगै कहिलेकाहीँ अब मानव उद्धार, कतैतिर अब राहत पुर्याउने काम त्यस्तोहरू पनि गरिरहेछौँ।
हजुर। तपाईँको प्रारम्भिक जीवन सङ्घर्ष र समाजसँगको पहिलो सम्बन्धको स्मृति बताइदिनुहोस् न।
म चाहिँ +2 अध्ययनकै बेलामा चाहिँ अब यसो फ्री टाइममा चाहिँ अब यसो सामाजिक कामतिर चाहिँ यसो हामी पनि लाग्नुपर्छ, अलिकति मेरो पनि रुचि रह्यो।
हजुर
र त्यो सँगसँगै म चाहिँ यसै साथीभाइहरूसँग हिँड्दै अब कहिले वृक्षारोपणमा, कहिले यस्तै आश्रममा जाने आउने गर्दै जाँदाखेरि चाहिँ हाम्रो एउटा त्यही साथीभाइहरूबाटै एउटा हामीले संस्था स्थापना गरेको थियौँ।
हजुर
त्यति 2078 साल वैशाखमा हामीले काठमाडौँबाटै दर्ता गर्दाखेरि धरान मानव कल्याण समाज सेवा भनेर हामीले एउटा संस्था दर्ता गऱ्यौँ।
हजुर
र त्यसकै केही दिनपछि चाहिँ लकडाउन सुरु भयो, कोभिड-19 को दोस्रो चरणको लकडाउन थियो। र त्यति बेला हामीले यसो हेर्दै जाँदाखेरि समाजमा अब केही समस्या छ कि केही गर्नुपर्छ कि, हाम्रो संस्था पनि अहिले नयाँ छ।
हजुर
अनि त्यो हेर्दै जाँदाखेरि एक दिन म त्यही बेलुकातिर यसो हिँड्दाखेरि एउटा सानो अब बेवारिसे बालकलाई, अब जो सडकमा बेवारिसे छन्, उसले चाहिँ यस्तो रङको बट्टामा कता कताबाट चामलहरू मागेर ल्याएर उसले पकाएर त्यो खाएको देखेर चाहिँ मलाई एकदमै भावुक बनायो।
हो
र त्यो विषयमा चाहिँ मैले अफिसमा यसो साथीभाइलाई तुरुन्तै बोलाएर छलफल गऱ्यौँ, के गर्ने, यस्तो यस्तो समस्या रहेछ, अहिले त लकडाउनमा त कोही पनि बाहिर निस्किँदैन पनि, कसैले कसैलाई सहयोग पनि गर्दैन, अवस्था पनि छैन।
हजुर
हामी अनि डिएसपी साहबसँग भेट्यौँ भोलिपल्ट र उहाँले राम्रो काम हो, गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, अनुमति छ भन्नुभयो। त्यो भएपछि हामीलाई पनि ऊर्जा भयो र तुरुन्तै हामी टिमबाटै चाहिँ यसो 10-15 हजारको चाहिँ ग्यास सिलिन्डर यताउता हामीले जुटाएर अनि अभियान त्यही बेलुकादेखि नै हामीले थाल्यौँ। खाना खुवाउने अभियान हामीले सुरु गऱ्यौँ।
ए
सुरु गर्दाखेरि चाहिँ अब हामीले बिहान बेलुका नै खाना खुवाउँछौँ भनेर हामी अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि 2-4 दिनपछि चाहिँ अब त्यो धेरैजनाले थाहा पाउनुभयो, हेर्नुभयो विभिन्न मिडिया मार्फत, साथीभाइहरूको मार्फत होइन। र त्यसपछि चाहिँ हामीले सहयोगहरू पनि आयो। त्यो सहयोगले गर्दा हामीलाई काम गर्न अलिक सहज भयो र हामीले 45 दिनसम्म चाहिँ लकडाउन अवधिभरि 45-50 जना हाराहारी व्यक्तिहरूलाई बिहान बेलुका निःशुल्क हामीले खाना खुवाउने अभियान मजाले हामीले गऱ्यौँ।
हजुर
त्यति बेला त्यति मात्र होइन, त्यो सँगसँगै दुईजना व्यक्तिलाई पनि हामीले बेवारिसे व्यक्तिलाई चाहिँ माया घर लगेर स्थापित गऱ्यौँ।
हजुर
र अर्को चाहिँ घर घरमा कति देखिरहेको थियौँ, मजदुरी गर्ने मान्छेहरूको चाहिँ अब बिचल्ली नै देखिरहेको थियौँ, खानाको अभाव होइन, रासन पानीको अभाव थियो।
हजुर
उहाँहरूको घरमा गएर पनि हामी लगभग 10-12वटा परिवारलाई खाद्यान्न पनि राहत सहयोग गऱ्यौँ त्यति बेला लकडाउनमा।
हो। अनि अब यो अहिले धेरै गरिसक्नुभयो तपाईँले होइन, अब समाजमा तपाईँले आफ्नो लागि होइन अरूको लागि जिइराख्नु भएको छ होइन, बाँचिराख्नु भएको छ, अरूलाई सहयोग गरिरहनु भएको छ।
हजुर।
अब यस्तो लाग्दैन तपाईँलाई चाहिँ अब चाहिँ भयो अरूको लागि कति जिउने, आफ्नो लागि पनि जिउँ जस्तो केही अलिकति अब आफूले काम गर्दा गर्दै पनि जस नपाएको दिनहरू पनि होला होइन, जस्तो घरमा तपाईँको कामले बितिरहेको हुन्छ, कता आफू हिँडिराख्नु पर्ने अवस्था पनि हुन्छ होइन, त्यसले गर्दा चाहिँ होइन अब आफ्नै जीवन जिउनु पर्यो जस्तो त्यस्तो कुनै मोड आयो?
त्यस्तो चाहिँ यस्तो छ, मेरो घर परिवारबाट पनि अलिकति सपोर्ट छ। अब राम्रो काम गर्दाखेरि चाहिँ राम्रै गरिरहेछ भनेर उहाँ मनमनै चाहिँ सकारात्मक नै हुनुहुन्छ परिवारबाट होइन, सपोर्ट छ। र अब आफ्नो लागि केही गर्छु भनेर त म अहिले कोसिस त गरिरहेको छु, ब्याचलर सकेर अहिले बसि नै रहेको छु। अब आफ्नो आफ्नै एउटा व्यापार व्यवसाय छ, त्यहीबाट अब हाम्रो घरहरू मजाले चलिरहेकै छ, राम्रै छ।
हजुर
र पालो पालो हामी दोकानमा पनि अब पालो दिन्छौँ र त्यसले गर्दा भएको टाइमलाई चाहिँ यसरी सामाजिक काममा चाहिँ हिँड्ने गर्छु।
हजुर
र त्यसमा मलाई चाहिँ के छ भने हौसला दिने मान्छेहरू पनि हुनुहुन्छ होइन।
हजुर
हाम्रो टिमभित्र एउटा हौसला दिने व्यक्ति चाहिँ मसँग यही लकडाउनकै बेलादेखि जोडिनु भएको थियो होइन। उहाँको नाम चाहिँ ठाकुर बहादुर कार्की।
हजुर
र यस्तो कामहरूमा चाहिँ गर्नुपर्छ, लाग्नुपर्छ होइन, यस्तो यस्तो छ होइन, सल्लाह सुझाव दिएर मलाई माथि पुसअप गर्ने चाहिँ उहाँ हुनुहुन्छ होइन।
हो
र त्यसले गर्दा चाहिँ मलाई अझै पनि एउटा मोटिभेसन पनि आउँछ। र यो काम गर्दा गर्दै पनि दुःखी पीडितले जुन सेवा पाउँछ नि, त्यसको मलाई छुट्टै एउटा लेभलको सेटिस्फ्याक्सन पनि भइरहेको छ र त्यसैले म खुसी छु।
हजुर। ए, समाजले तपाईँलाई चाहिँ के उपाधि दिएको तपाईँलाई मनपर्छ? जस्तो अब तपाईँले यति धेरै काम गरिसक्नु भएको छ होइन, तपाईँलाई चाहिँ हुन्छ नि समाजले चाहिँ दिने पदवी भनौँ न।
मलाई उपाधि दिनुभन्दा पनि जस्तै समस्याहरू चाहिँ सही ठाउँमा आइदियो होइन, मेरो प्रति आइदियो भने चाहिँ म त्यसको लागि चाहिँ लागि परौँ। समस्या चाहिँ आओस्, बरु त्यसलाई समाधानतिर लागौँ होइन। मलाई त्यस्तो नामहरू केही चाहिएको छैन, सेवा गर्ने मौका चाहिँ पाऊँ, त्यो चाहिँ हो।
जस अब यही कामले चाहिँ आफू पनि चिन्यौँ र काम पनि गर्नु पाऊँ भन्ने चाहिँ सबैलाई हुन्छ नै होइन। तपाईँको पहिलो सडक मानव उद्धार अभियानको स्मरण छ?
मैले अघि पनि भने सडक मानव उद्धारमा चाहिँ हामीले त्यही लकडाउनको बेला दुईजनालाई उद्धार गरेको थियौँ होइन, सडक मानवलाई नै।
हजुर हजुर
त्यसपछि पनि धेरैजनालाई हामीले बाटोमा कोही बिरामी भएर थला परेको हो, कसैको अब बेबारिसे अवस्थामा भएको, ती व्यक्तिहरूलाई चाहिँ उपचारको लागि पनि हामीले उद्धार गर्दै आएको छौँ।
हजुर
जस्तै त्यसमा चाहिँ हामीले स्थानीय सरकारभित्रको जुन सामाजिक शाखा छ त्यहाँबाट चाहिँ के रहेछ भने अब संविधानले त घाँस बाँस कपास शिक्षाको स्वास्थ्यको त एउटा सबैलाई अधिकार दिएको छ नि त।
हजुर
र त्यो अधिकार हामीले खोज्दै जाँदाखेरि चाहिँ यो सडक मानवहरूको लागि पनि कोही पनि अकालमा ज्यान गुमाउनु पर्दैन रहेछ। त्यसको लागि पनि यहाँ बीपी अस्पतालमा चाहिँ पुवर पेसेन्ट फन्डहरू यस्तो हुँदो रहेछ र त्यसको चाहिँ नगरपालिका स्थानीय सरकारबाट चाहिँ हामीले त्यसलाई उद्धार गरेर लाँदाखेरि चाहिँ उहाँले निःशुल्क उपचार औषधि सबै पाउने रहेछ, खान पिउन बस्न सबै।
हजुर।
र त्यो हामीले चाहिँ लगभग 10-12 जनालाई अहिलेसम्म गरिसकेको छौँ उद्धार।
जस्तो तपाईँले उद्धार गरेका व्यक्तिहरूको पुनर्मिलन अथवा घर फेरि बसेको सडक मानवहरूको त्यस्तो केही उदाहरण छ?
एकपटक हामी लकडाउनमै हामीले खाना खुवाइरहेको बेलामा होइन, एकजना बोजू हुनुहुन्थ्यो, उहाँ चाहिँ कलेज रोडमा कहीँ डेढामा बस्नुहुन्थ्यो।
हजुर।
सायद उहाँको अब अलिकति त्यो भाडा नदिने भएर हो या अब अलिकति छुच्चो भएको कारणले गर्दा घरधनीले चाहिँ त्यहाँ क्याम्पस अगाडि सबै सामानसहित उहाँलाई बाटोमा राखिदिनु भएको थियो है। त्यो खबर हामीलाई आएको थियो र उहाँलाई चाहिँ हामीले माया घर लगेर स्थापित गऱ्यौँ।
ए हजुर
केही पछि चाहिँ उहाँको नाति सम्पर्कमा आउनुभयो र उहाँलाई हामीले भन्यौँ यसरी यसरी उहाँलाई बिजोग भएको थियो सडकमा र हामीले उहाँलाई अहिले माया घर नेपाल इटरीमा स्थापित गरेको छौँ भनेर।
हजुर
अनि उहाँ गएर जानुभयो, आफ्नो बोजूलाई भेट्नुभयो अनि लिएर आउनुभयो। त्यसरी पनि एउटा मिडिया मार्फत पनि भयो र यो कुरा उहाँले थाहा पाउनुभयो, पुनर्मिलन पनि भयो।
हजुर हजुर। तपाईँहरूले गर्दाखेरि एउटा गुमेको परिवारले फेरि माया।
त्यो पनि भएन छ। अर्को पनि छ, एकजना सङ्खुवासभाबाट वृद्ध बुवा आफन्त धरानमा हुनुहुन्छ भनेर उहाँ आउनुभएको थियो।
हजुर। ए
उहाँ चाहिँ अब मोबाइल पनि नबोक्नु भएको, अलिकति आँखा पनि कमजोर थियो होइन।
हजुर
उहाँले अब आफन्तको घर पनि पत्ता लागेन। उहाँको चाहिँ पुरानो बजारदेखि तलतिर बाटोमा उहाँ अलिकति बेबारिसी अवस्थामा देखियो।
हो
मलाई त्यहाँ स्थानीयहरूले फोन गर्नुभयो, उहाँ कहाँ हो को हो, उहाँलाई उद्धार गरिदिनु भनेर। अनि मैले चाहिँ त्यति बेला के गरेँ भने सङ्खुवासभाकै जुन उहाँ गाउँपालिकाको हुनुहुन्थ्यो त्यहीँको अध्यक्षज्यूलाई फोन गरेर उहाँको बारेमा बुझेर अनि त्यहाँ उहाँहरूकै मार्फत एउटा गाडी गराएर भोलिपल्ट चाहिँ पठाएँ।
हजुर
तर एक दिन त्यो रात चाहिँ कसरी बिताउनु लाग्यो भने यो हाम्रो जुन पुरानो अस्पताल छ नि यहाँ जहाँ रिहेबिलिटेसन होम हो, त्यहाँनिर मैले भीम सरसँग कुरा गरेँ।
हजुर छाना चौक। हजुर
उहाँले हुन्छ पठाइदिनु नि त, हामी खाना बस्न ठाउँ दिन्छौँ, भोलि बिहानै उहाँको गाडी आउँछ, उहाँलाई पठाइदिने भनेर त्यसरी हामीले उहाँलाई पनि फेरि पुनः घर पठाउनु सफल भएको छौँ।
हजुर। अब यो तपाईँले गर्नुभएको कामको चाहिँ स्थानीय सरकार वा केन्द्र सरकार होइन, यो चाहिँ पुरै कपी गरेर यसको श्रेय चाहिँ सबै बरु सरकारले नै दियोस्, यो काम चाहिँ सरकारले नै गरोस् भन्ने लाग्छ कि अथवा होइन हामीहरूले नै गर्नुपर्छ, के लाग्छ?
होइन, यस्तो हो, खासमा चाहिँ यो सबैको दायित्व चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारकै यो दायित्व हो होइन। आफ्नो नगरमा, वडामा होइन कुनै समस्या आइपर्दा अथवा सडक मानवहरू छ, उनीहरूलाई स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास दिने भनेको निकायहरू नै छन्।
हजुर हजुर
तर हामी त्यो निकायहरूको सम्बन्धी हामीलाई ज्ञान नभएको कारणले गर्दा चाहिँ हामी कसलाई भन्ने, कसरी भन्ने भनेर हामी अभियन्तातिर आउँछौँ होइन।
हजुर।
र अभियन्ताले खासमा चाहिँ आउनु जरुरी थिएन, तर अभियन्ताले एउटा मेडिएटर भएर एउटा सहजीकरण गरिदिएको मात्र हो। तर खास विशेष अधिकार चाहिँ स्थानीय सरकारहरूकै रहन्छ यसमा।
हो, तपाईँहरूले पशुहरूको पनि काम गरिराख्नु भएको छ होइन, यो जनावरहरूप्रतिको माया चाहिँ कहिलेदेखि तपाईँलाई लाग्न थाल्यो?
अब जनावरहरूको माया चाहिँ अब कसरी लाग्यो भने अब हामी मानवभन्दा पनि उनीहरू अझै पनि बेजुबान हो नि त, उहाँहरू अब केही बोल्न सक्दैन, केही दुःख व्यक्त गर्न सक्दैन होइन। र मैले पनि अब घरमा बिरालोहरू पालेको छु होइन। अब त्यस कारणले अनि र जति पनि अब बाटोमा यसो हेर्छु, कोही घाइते देख्छु, कोही खुट्टा भाँचेको देख्छु होइन, कोही घाउ भएर एकदम तर्पिरहेको देख्छु होइन।
हो हजुर
अब यिनीहरूको लागि बोलिदिने गरिदिने नभेटेको हुँदा होइन, अब हामीले नै पनि हाम्रो पनि एउटा दायित्व हो हाम्रो होइन। अब टोलमा छिमेकमा यस्तो समस्या छ, उनीहरूलाई पीडामा छ भने हामी एउटा मानवताको हिसाबले पनि हामीले यिनीहरूलाई केही न केही गर्नुपर्छ भनेर चाहिँ यसमा पनि म लागेँ होइन।
हजुर
लाग्दै गर्दाखेरि चाहिँ मैले के पाएँ भने अब उपचार गराउनलाई कि प्राइभेट भेट बोलाउनु पर्यो होइन, पैसा हुन्छ, खर्च हुन्छ होइन।
हजुर
र एउटा सजिलो बाटो चाहिँ काम गर्दै जाँदाखेरि के थाहा पाएँ भने जस्तै नगरपालिकाकै अन्तर्गत एउटा पशु शाखा सेवा केन्द्र छ नि त हाम्रो धरानमा, धरानतिर कृषि बजारभित्र।
हजुर हजुर हजुर
र त्यहाँ हामीले कुनै सामुदायिक कुकुर अथवा बाँदर अथवा कुनै बिरालो हामी लिएर जाँदाखेरि उहाँहरूले उपचार चाहिँ निःशुल्क नै गरिदिनुहुन्छ क्या। अनि त्यसले गर्दा हामीलाई पनि आर्थिक भार परेन।
हो
र कुनै कुनै जटिल समस्यामा चाहिँ अब धरानमा त सेल्टर छैन, नभएको कारणले गर्दा हामी चाहिँ विराटनगरमा दुईवटा सेल्टर छ, एउटा सहारा एनिमल केयर छ र अर्को चाहिँ एलिना प्रिजर्भेसन सेल्टर छ। र कुनै कुकुरलाई अब क्यान्सर लागेको हुन्छ होइन, सिटिभिटी केसहरू, यस्तो ट्युमरहरूको केसहरू हुन्छ होइन।
हो हजुर।
लङ टर्मसम्म खुट्टा भाँचेर त्यसलाई अलिक लामो समस्या मतलब शल्यक्रिया अथवा कुनै किसिमको ट्रिटमेन्ट चाहिने भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ गाडी यतैबाट गरेर त्यहाँसम्म सहजीकरण गरेर पुर्याइदिने काम पनि गर्छौँ र त्यहीँनिर उपचार भएर उहाँहरूले फेरि पछि ठिक भएपछि फर्काइदिनुहुन्छ।
भनेपछि हाम्रो स्थानीयमा चाहिँ साधारण उपचार मात्रै हुन्छ अलिकति।
हजुर, यहाँ खासमा चाहिँ यहाँ अब उपकरण पनि केही छैन, औषधिहरू पनि प्रायः हुँदैन। अब डिस्टेम्बरकै भाइरसकै सुई लाउनु पऱ्यो भने छैन, रेबिजको पनि कोही कोही बेला मात्र हुन्छ, प्रायः कहिलेकाहीँ हुँदैन पनि होइन। अब बन्ध्याकरण पनि वर्षमा कहिलेकाहीँ एकचोटि दुईचोटि आउने गर्छ, त्यसमा पनि प्रभावकारी चाहिँ मैले देखिनँ त्यो होइन, त्यस्तो छ।
अस्ति भर्खर पनि गरेको छ। यो त प्रायः जसो त तपाईँको स्थानीय सरकारले अथवा नेपाल सरकारले पशु विभागमा राम्रै लगानी गरेको छ होला सायद जस्तो लाग्छ, तर यो सेवा सुविधा चाहिँ अलिकति प्रभावकारी छैन।
अब छैन, यस्तो छ। अब हामीले त्यो क्षेत्रमा जनताले वास्ता नगरेर उहाँहरू कुर्सीमा बस्ने, तलब खाने, भत्ता खाने, अनि त्यही खसी बाख्राको आयो भने गरिदिने होइन, त्यति मात्र छ।
हो
अब कृषिको त छैन धरानमा त्यस्तो खासै, उहाँहरू अब यत्तिकै बसिराख्नुहुन्छ, अब तलब खायो भत्ता खायो त्यही। अब कहिले हामीले सोध्छौँ होइन, अब हामीलाई अहिले बजेट छैन, बजेट थोरै छ, हामीसँग यो उपकरण छैन, यो सामान छैन भन्नुहुन्छ।
हजुर। धरानमा जनावर संरक्षणको नीतिको लागि तपाईँले दबाब दिनुभएको छ?
संरक्षणको लागि अब संरक्षण भनेको अब भन्दा पनि अहिले हामीले चाहिँ विभिन्न होइन टोलमा हरेक ठाउँमा चाहिँ अब कुकुरको सङ्ख्या बढी छ होइन, सामुदायिक कुकुरको। अब कति व्यक्तिले चाहिँ पालेर पनि छोडिदिन्छ होइन।
हो।
र यसको लागि चाहिँ हामीले अस्ति 15 नम्बर वडासँग पनि हाम्रो टिम एकचोटि गएर सरसल्लाह गरेको छौँ होइन। अब टिएलओलाई नै परिचालन गरेर बरु होइन, कुन कुन घरमा कतिवटा कुकुर पालेको छ, कतिवटा सामुदायिक कुकुर छ होइन, र त्यसलाई अब काठमाडौँमा जस्तै माइक्रोचिपिङ गर्ने कि होइन, कुकुरको विवरण राख्ने, त्यो चाहिँ स्किनभित्र एउटा चिप राखिदिन्छ होइन।
हो।
त्यसलाई चाहिँ स्क्यान गर्दा त्यो कुन धनीको कुकुर हो, कहाँको हो, त्यो सबै विवरण खुल्छ।
हो,
र त्यो गर्दा के हुन्छ भने पालिएको कुकुरहरू चाहिँ सडकमा आउन अलिक कन्ट्रोल हुन्छ।
कन्ट्रोल हुन्छ, जसको छ त्यसलाई चाहिँ फिर्ता जान्छ।
हजुर। अनि त्यो सँगसँगै अब रेबिजको खोप लाएको नलाएको त्यो पनि देखिन्छ होइन।
हजुर।
बन्ध्याकरणहरू पनि गराउनु जरुरी छ।
तपाईँले उद्धार गरेको चौपायाहरूको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हामीले उद्धार गरेको अब उपचार जहाँसम्म हामीले उपचार गर्नुपर्ने हुन्छ होइन, त्यहाँसम्म हामीले गर्छौँ होइन। उपचार गरिसकेर ऊ स्वस्थ भएपछि चाहिँ हामीले उसलाई स्वतन्त्र होइन, जहाँबाट उठायौँ त्यहीँबाट हामी उसलाई छोडिदिन्छौँ, रिलिज गरिदिन्छौँ क्या।
ए समुदाय कुकुरहरूलाई अब जुन समुदायबाट लिएर
हजुर। जुन एरियाबाट हामीले त्यसलाई उठाएको छौँ त्यही एरियामा हामी छोडिदिन्छौँ क्या। किनभने कुकुरहरू कस्तो हुन्छ भने अथवा जनावरहरू जुन ठाउँमा ऊ हुर्क्यो, खेल्यो, बस्यो, जुन ठाउँमा उसलाई माया छ त्यही ठाउँमा ऊ रमाउने गर्छ क्या।
हो, त्यहाँ चाहिँ कस्तो हुन्छ फेरि वरिपरिको छरछिमेकले पनि उनीहरूलाई खानिदिएर राखी राखिदिएको हुन्छ नि त, प्रायः जसो म्याक्सिमम् त्यही नै हुन्छ।
खाना धरानमा चाहिँ मैले के हेरेँ भने होइन, अब हामीले अस्ति पोहोर परार चाहिँ सडक दुर्घटनाबाट कुकुरहरू बाँचोस् भनेर नियोन बेल्ट पनि हामीले लगाउने अभियान गऱ्यौँ।
हजुर। हो।
लगभग 200वटा कुकुरलाई चाहिँ हामीले घाँटीमा एउटा रिफ्लेक्ट बेल्ट, नियोन बेल्ट चाहिँ पनि लगाउने अभियान गऱ्यौँ।
हजुर। ए
र त्यो गर्दाखेरि कतिवटा कुकुरलाई चाहिँ समात्न पनि गाह्रो हुन्थ्यो, टोक्न खोज्थ्यो होइन। तर त्यहीँको स्थानीयहरूले जसले खाना दिइरहेछ, हेरचाह गरिरहेछ होइन, उहाँहरूले आएर सहयोग गर्दाखेरि चाहिँ हामीले लाउन सफल पनि भयौँ।
हो हो।
कति ठाउँमा हामीले पानीको भाँडा पनि राख्यौँ, गर्मी छ अब पानी पनि खान पाओस् होइन।
हो।
र त्यति बेला चाहिँ अब त्यही स्थानीयकै मायाहरू चाहिँ हामीले राम्रो देख्यौँ क्या। जस्तै माथि कृषि बजारदेखि माथिल्लो टोलमा चाहिँ जाडोको सिजनमा कुकुरहरूको लागि एउटा कार्टुन ठुलो ठुलो छेउछेउमा राखिदिनु भएको रहेछ, बोरा ओछ्याइदिनु भएको रहेछ, एउटा जस माया गरेको चाहिँ देखेँ क्या मैले। त्यो चाहिँ खुसी लाग्छ।
होइन, जे होस् आफ्नो वरिपरि भएपछि त्यसले चाहिँ हाम्रै रक्षाहरू गरिरहेको हुने भएको हुनाले चाहिँ
हो। रातको समयमा हामीलाई रक्षा गरेकै हो। कोही नचिनेको व्यक्तिहरू टोलमा पस्यो भने त उनीहरू भुकेरै सबैलाई उठाइदिन्छ नि त।
गरेकै हुन्छ। कराउँछ। हो, जसो आफ्नो अब त्यही टोलको मान्छे उनीहरू चिनिहाल्छ, टोल बाहिरको मान्छे आयो भने चाहिँ उनीहरूले गर्छ।
हजुर।
त्यसले गर्दा जस चौपायाहरूको लागि पनि राम्रो गरिराख्नु भएको छ। अब हामी रक्तदानको बारेमा कुराकानी गर्छौँ।
ए हुन्छ सर।
रक्तदान अभियानमा तपाईँहरूले अब धेरै सहकार्य गरिराख्नु भएको छ। ब्लड फर निड संस्था नैमा नै तपाईँ चाहिँ आबद्ध हुनुहुन्छ, सुनसरी धरानको चाहिँ अध्यक्ष पदमा पनि हुनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ कहिले किन रगत सङ्कलनको चाहिँ महसुस हुन्छ नि, अब सङ्कटको महसुस कसरी गर्नुभयो?
अब रगत भनेकै एउटा जीवनसँग जोडिएको कुरा हो नि त।
हजुर।
अब रगत नपाउँदाखेरि कति मान्छेहरूको ज्यान पनि गइरहेकै देखिन्छ होइन। र मैले चाहिँ यो काम यो क्षेत्रमा लागेको लगभग 4 वर्ष नै भयो होइन। मानवीय सेवामै यो पनि पर्दो रहेछ होइन, पर्छ।
हजुर
र अब प्रायः चाहिँ के छ भने बिरामीहरू घोपा क्याम्पमा, हाम्रो धरानमा एउटा घोपा क्याम्प छ, घोपा क्याम्पमा बढी जस्तो पहाडबाट होइन, अब यता सप्तरी, सिरा, भारतबाट पनि होइन, यता झापाबाट पनि बिरामीहरू आउनुहुन्छ।
हजुर हजुर
उहाँहरू आइसकेपछि यहाँ अब कहिलेकाहीँ ब्लडको सर्टेज नै रहन्छ, अभाव रहन्छ होइन। अब प्रायः सेतो रगतको पनि माग बढी हुन्छ, कुनै बेला महामारी डेङ्गुको महामारीमा त झन् सेतो रगतको बढी माग हुन्छ है, नेगेटिभ ग्रुपको त अझै माग भइरहेकै हुन्छ।
हजुर
अब म पनि यो सेवा गरौँ, यसरी मान्छे जोगिन्छ, मान्छेको ज्यान जोगाउन सकिन्छ होइन, यो कामले ज्यान जोगिन्छ। मेरो एउटा कलले, मेरो एउटा सानो प्रयासले चाहिँ म कसैको जीवन बचाउन सक्छु कि भनेर म पनि यो क्षेत्रमा एज अ भोलिन्टियर सुरुमा म आएँ होइन।
हजुर।
सुरुमा चाहिँ हाम्रो संस्था ब्लड फर नेपाल थियो, त्यति बेला म पनि यो एज अ भोलिन्टियर मात्र आएँ।
ए
त्यसपछि म लाग्दै गएपछि अब मैले पनि अब डाटाहरू कलेक्सन भयो, साथीभाइको पनि ब्लड ग्रुपहरू मैले थाहा पाएँ, हेर्दै गएँ। त्यसपछि त्यहाँनिर कुन कुन आवश्यकता परिरहेको छ त्यही अनुसारले हामीले बिरामीलाई जे जे जुन कम्पोनेन्टको ब्लडहरू चाहियो त्यो मैले पनि हाम्रो टिमले मिलेर जुटाउन थालेपछि चाहिँ अब यो क्षेत्रमा म लाग्दै आएँ।
अब यस्तो हो, तपाईँले आफ्नो घर परिवार अब भन्नुहुन्छ नि, एउटा साथी सङ्गतिलाई चाहिँ त्यो रगत नपाएर मृत्यु भएको अथवा चाहिँ रगतको एकदम सङ्कट भएर चाहिँ अप्ठ्यारोमा परेर त्यो दुर्दशा हेरेर चाहिँ लाग्नु भएको हो या स्वयं होइन यसमा चाहिँ लाग्नु पर्दो रहेछ भनेर चाहिँ लाग्नु भएको भन्न खोजेको?
होइन, जस्तै यस्तो हुन्छ, अब कति ठाउँमा त त्यो अवस्था पनि छ होइन। विराटनगरमा अहिले कति मान्छेहरू अपरेसन गर्नलाई तर्पिरहेको हुन्छ, ब्लड नहुँदाखेरि अपरेसन नभएर ज्यान पनि गएको छ होइन। अब गर्भवती महिलाहरूको हेर्नु, अब नानी तुरुन्तै डेलिभरी गर्नुपर्ने हुन्छ, तर ब्लड नभइन्जेलसम्म डक्टरले केही गर्नुहुन्न। त्यो अवस्थामा चाहिँ ब्लिडिङ भइदिन्छ अथवा नानी टाइममा डेलिभरी नहुँदाखेरि आमाको नानीको ज्यान पनि गइरहेकै छ। धरानमा पनि त्यस्तो पहिला थियो होला होइन, तर हाम्रो टिम जबदेखि यो क्षेत्रमा अगाडि आयो लाग्यो होइन, त्यो त्यहाँदेखि चाहिँ यस्तो केसहरू चाहिँ हामीले हेर्नु परेको छैन। जस्तो समयमा पनि हामी पुग्छौँ, रातिको टाइम पनि अथवा बिहान पनि जति बेला पनि हामी आवश्यकता अनुसार हामी जुटाउँछौँ, रगत जुटाउनुतिर चाहिँ हामी लाग्छौँ नै।
यसमा चाहिँ यस्तो छ, तपाईँको हामीले रक्तदान भन्छौँ र गएर रगत पनि दिन्छौँ। कति ठाउँमा डोनेटको लागि अभियानै चलाएको हुन्छौँ र हामीले रक्तदान गरिरहेका हुन्छौँ। ती ठाउँमा चाहिँ ती ठाउँबाट रगतहरू जान्छन् र हामीले फेरि स्वयं त्यही रगत लिनुको लागि चाहिँ सर्टेन पैसाहरू हामीले तिर्नुपर्ने हुन्छ, पे गर्नुपर्ने हुन्छ होइन।
हजुर हो।
त्यो चाहिँ अब रक्तदान भनिन्छ होइन, तर त्यसमा चाहिँ अब विभिन्न टेस्ट भन्यो, यो भन्यो, त्यो भन्यो भनेर त्यो त्यहाँ चाहिँ पैसा उठाइन्छ नि, जस्तो 1100 चान्चुन लिन्छ क्यारे अहिले जहाँसम्म लाग्छ होइन,
850 र 950 छ धरानमा।
850 900, मैले 1100 कति पनि तिरेको मैले देखेको छु। चाहे त्यो कहिले
प्राइभेटमा चाहिँ सायद 1550 छ विराट टिचिङमा। अब त्यो ब्लड ब्याङ्कको
होइन, स्वयं म आफै पनि अब तपाईँकै पहलमा पनि मैले दुई तिनचोटि गरिसकेको छु होइन, अब कति अभियानमा पनि लागेको हुन्छु।
हो हजुर हो। यस्तो हुन्छ कि सर, अब रेड क्रसको आफ्नो एउटा नीति नियम छ होइन। अब त्यसमा अहिले रेड क्रसले नै रक्तदानहरूको सेवा प्रदान देशभरि नै गरिरहेको छ र कति ठाउँमा चाहिँ चारवटा प्रदेशमा चाहिँ त्यहीँको प्रदेश सरकारले नै आफ्नो स्थानीयवासीलाई चाहिँ निःशुल्क रगत दिइरहेको छ सामुदायिक अस्पतालहरूमा होइन।
हजुर
जस्तै गण्डकी प्रदेश अनि लुम्बिनी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिममा चाहिँ त्यो जनताहरूले निःशुल्क रगत पाइरहेको छ होइन।
हजुर
त्यो चाहिँ पैसा चाहिँ सरकारले बेरिदिन्छ क्या त्यो पैसा चाहिँ होइन।
हो
धरानमा पनि तपाईँको दुईवटा वडामा चाहिँ आफ्नो 9 नम्बर वडा र 3 नम्बर वडाले चाहिँ आफ्नो वडावासीलाई चाहिँ निःशुल्क रगत दिने व्यवस्था यहाँ पनि गर्नुभएको छ। र एउटा कन्फ्युजन चाहिँ के हुन्छ भने हामीले रगत त दिन्छौँ, हामीले त एउटा मानवताको हिसाबले दिएको, तर हामीले त्यही रगत लिँदाखेरि चाहिँ किन पैसा लिन्छ भन्ने प्रश्न धेरैमा आउँछ होइन।
हो हो
त्यसमा चाहिँ के छ भने हामीले हाम्रो रगत दिँदाखेरि हामी आफैलाई पनि आफ्नो स्वास्थ्यको टेस्ट गरेको पनि हो नि त। हाम्रो रोग, हामीभित्र कुनै रोग छ कि छैन, त्यो रगतमा कुनै रोगहरू छ कि छैन भनेर त्यो हाम्रो टेस्ट पनि हो एउटा। र अर्को कुरा त्यो पैसा चाहिँ किन लिनुहुन्छ भने जस्तै त्यहाँनिर विभिन्न खर्चहरू पनि रहेछ, प्राविधिक खर्च छ होइन। अब त्यसमा तपाईँको घातक रोगहरू जस्तै VDRL, hepatitis, HIVहरू यिनीहरूको पनि टेस्ट हुन्छ त्यहाँ ल्याबमा, क्रस म्याचिङ हुन्छ होइन। र सँगसँगै त्यहाँनिर अब थुप्रै ठुल्ठुलो मेसिनहरू पनि चल्छ। अब मैले एउटा PRPको ब्लड हेर्छु, 24 घन्टा यसरी हलाइराख्नु पर्दैछ मेसिनले, त्यहाँ पनि बिजुली खपत भइरहेको हुन्छ, प्राविधिकहरूलाई पनि उहाँहरूले स्यालेरीमा राख्नुभएको हुन्छ होइन। र सँगसँगै एउटा रुममा त मैले हेर्दाखेरि 24 घन्टा एसी चलाउनुपर्छ, एसी पनि हुन्छ र फ्रिज पनि हुन्छ माइनस डिग्रीवाला होइन।
हो।
र त्यही खर्चहरूको चाहिँ उहाँहरूले शुल्क लिनुभएको चाहिँ मलाई लाग्छ
होइन, यो चाहिँ पुरै नेपाल सरकारले नै बेहोरेर चाहिँ खासमा हामी नै होइन सबैलाई चाहिँ यो रगतको माग चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
जनतालाई। अब रगतको माग त धेरै हुन्छ होइन, त्यो हामी रगत जति दान गर्छौँ होइन, अब त्यो सप्लाई र डिमान्ड त अब त्यो कहिले पनि बराबर हुँदैन होइन, तलमाथि भइ नै रहन्छ।
हजुर
अब त्यो हामीले रक्तदान धेरैभन्दा धेरै गरायौँ भने चाहिँ धेरैले पाउने हो होइन। नपाएको खण्डमा चाहिँ हाम्रो संस्थाबाटै पहलबाट हामीले मान्छेहरू रक्तदाताहरू जुटाइदिन्छौँ, लगिदिन्छौँ होइन।
हजुर।
यो चाहिँ हाम्रो निस्वार्थ सेवा हो, हामीबाट चाहिँ यसरी सेवा प्रदान भइरहेको छ देशव्यापी रूपमा।
तपाईँले आफैले रक्तदान गरेको सङ्ख्या कति होला याद छ?
मेरो चाहिँ यस्तो भयो सर, मैले रक्तदान गर्न 3-4 चोटि पुगेँ, तर मैले रक्तदान गर्नै मिलेन। किन भन्दाखेरि मलाई अलिकति आस्थमाको समस्या छ अनि प्रेसर पनि लो अलिकति त्यो प्रेसर पनि लो आउँदो रहेछ होइन।
ए ए
अनि आस्थमा भएको मान्छे होइन, अब सुगर लागेको मान्छे, प्रेसर भएको मान्छेहरूले चाहिँ रक्तदान गर्नु नमिल्ने रहेछ र त्यस कारणले चाहिँ मैले कोसिस गर्दा पनि मेरो भएन।
ए मिल्दैन मिल्दैन। ए ए ए अब यो सङ्घ संस्थामा सहकार्य गर्दा तपाईँको अनुभव कस्तो छ?
यस्तो हुन्छ, हामी चाहिँ एउटा स्वयंसेवीको रूपमा प्राविधिक सहयोगमा चाहिँ हामी रक्तदान जो चाहिँ जुन पनि सङ्घ संस्थाले गर्नुहुन्छ त्यसमा चाहिँ हाम्रो उपस्थिति रहन्छ।
हजुर
रेड क्रसका यताबाट प्राविधिकज्यूहरू पनि आउनुहुन्छ होइन, र हाम्रो संस्थाबाट पनि एउटा भोलिन्टियर्सबाट हामी खटाउँछौँ होइन, हाम्रो संस्थाबाट पनि त्यसरी सहयोग हुन्छ।
हजुर
उहाँहरूलाई अब गाइडलाइन्स गर्ने, कसरी के गर्ने होइन, त्यो कति नयाँलाई थाहा हुँदैन होइन, अब त्यसमा अझै त्यहाँ मान्छेहरू पुगेको हुँदैन, मेन पावरहरू पनि होइन, त्यसमा भोलिन्टियरहरू हामी अथवा हामी स्वयं उपस्थित भएर पनि सहयोग गर्छौँ।
हजुर। कहिले तपाईँलाई रक्तदान बिजनेस बन्यो जस्तो लाग्छ?
अब रक्तदान अब कहीँ कहीँ म सुन्छु होइन, अब रगत मिलाइदिएको कतैबाट मेडिकलवालाहरूले पनि पैसा लिन्छ व्यक्तिबाट, कहीँनिर अब मैले उहाँ गएर तपाईँलाई ब्लड ल्याइदिएँ, उहाँबाट मिलाइदिएँ भनेर मेडिकलवाला अथवा बिचमा बिचौलियाहरूले चाहिँ त्यो विराटनगर जस्तो ठाउँहरूमा होइन, पहिला धरानमा पनि सुनिने गर्थ्यो तर अहिले छैन, त्यस्तो भेटिँदैन पनि होइन।
हजुर हजुर।
विराटनगरतिर चाहिँ प्रायः त्यस्तो म सुनिरहेको छु,
तपाईँले जे होस् आफैले भोग्नु परेको चाहिँ छैन, जस सुन्नमा चाहिँ आइरहेको छ होइन, जस जेमा पनि बिचौलियाहरू चाहिँ हुन्छन् नै है।
भोगेको छुइनँ मैले। मेडिकल लाइनमा स्वास्थ्य एरियामा अब बिचौलियाहरू त छन्, धेरै छन्।
अब हामीले गरिरहेको यो रक्तदानमा के कस्तो फाइदाहरू छ र हामीले किन रक्तदान गर्नुपर्छ?
कस्तो व्यक्तिहरूले गर्न मिल्छ भने 18 वर्षदेखि 60 वर्षसम्मको उमेरको व्यक्तिहरूले, जो चाहिँ अब स्वस्थ शरीर छ, अब कुनै पनि घातक रोगहरू नलागेको, प्रेसर, सुगर होइन, हेपाटाइटिसहरू यस्तो भिडिआरएलहरू नभएको व्यक्तिले चाहिँ दिन मिल्छ।
हजुर
र रगत पनि तपाईँको एउटा व्यक्तिले दिएको रगत चाहिँ 3टा बिरामीको ज्यान बचाउन सकिन्छ। एउटै ब्लडबाट चाहिँ हामीले प्लेटलेट्स पनि बनाउन सक्छौँ, रेड ब्लड सेल पनि बनाउन सक्छौँ, एउटा प्लाज्मा पनि बनाउन सक्छौँ होइन।
हजुर
त्यो पनि भयो। अर्को फाइदा चाहिँ के छ भने हाम्रो आफ्नै स्वास्थ्यको पनि एउटा परीक्षण पनि भयो नि त, टेस्ट भयो, हामीभित्र कुनै रोग छ कि छैन, हामीभित्र कुनै अब त्यस्तो घातक रोगहरू छ कि छैन, त्यो पनि टेस्टबाट आउँछ।
हजुर। फ्रीमै टेस्ट भयो होइन?
हजुर। अनि त्यो यदि कुनै तपाईँको बिरामी कुनै रोग देखियो भने चाहिँ ब्लड ब्याङ्कबाटै फोन गरिदिनुहुन्छ तपाईँलाई, ए तपाईँको ब्लडमा यस्तो यस्तो बिरामी देखियो, तपाईँ अन्य ठाउँमा पनि एकचोटि चेक जाँच गराउनु होला।
ए
त्यसले गर्दा हामीले आफ्नो रोग पनि पत्ता थाहा लाग्यो नि त, त्यो पनि छ।
पत्ता लाग्यो।
अर्को कुरा चाहिँ के हुन्छ भने हाम्रो बडीमा चाहिँ रगतमा चाहिँ आइरनको मात्रा बढेको हुन्छ।
हजुर
आइरनको मात्रा बढ्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो स्ट्रोक हुने, ब्रेन स्ट्रोक हुने, हार्ट एट्याक हुने जस्तो यस्तो घातक रोगहरू पनि लाग्छ। हामी हिँड्दा हिँड्दै हार्ट एट्याक भएर कहिले बितेको देखिरहेको हुन्छौँ होइन।
हजुर।
हो यस्तोहरूलाई चाहिँ रक्तदान गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो आइरनको मात्रा पनि ब्लडबाट घटेर जान्छ र यस्तो घातक रोगबाट पनि हामी जोगिन सक्छौँ। र यस्तै फाइदाहरू धेरै छन्।
अब हामी सङ्घर्ष, प्रेरणा र दृष्टिकोणका कुराकानीहरू गर्छौँ।
हजुर।
तपाईँको जीवनको सबैभन्दा ठुलो चुनौती के हो जस्तो लाग्छ तपाईँलाई?
अब चुनौतीहरू भनेको अब यो काम गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ होइन अप्ठ्यारो पनि पर्छ होइन, अब कहिलेकाहीँ हाम्रो अब टिम पुग्दैन, कहिलेकाहीँ अब त्यो गर्नु खोज्दा खोज्दै पनि त्यो काम भइदिँदैन होइन, अब कुनै निकायबाट पनि सहयोग कहिलेकाहीँ जुट्दैन, मिल्दैन होइन, त्यसलाई चाहिँ अब चुनौतीको रूपमा लिन सकिन्छ।
हजुर हजुर।
के भन्नु
व्यक्तिगत रूपमा तपाईँ कुन बेला सबैभन्दा एक्लो महसुस गर्नुहुन्छ?
होइन, पहिला चाहिँ अब यो काम गर्दै जाँदा होइन विभिन्न सामाजिक काममा टिम नहुँदाखेरि चाहिँ, टिमको सहयोग नपाउँदाखेरि चाहिँ एक्लो फिल हुन्छ, तर त्यही टिमले हरेकतिरबाट सहयोग गर्दाखेरि चाहिँ आनन्द हुन्छ होइन, अब एक्लो फिल चाहिँ हुँदैन।
हजुर। समाजसेवी काम गर्नको लागि होइन, तपाईँलाई प्रेरणा हुन्छ नि एउटा, कोही न कोहीसँग त हामीले प्रेरणा लिएको हुन्छौँ नि, म चाहिँ यस्तो चाहिँ उहाँ जस्तो चाहिँ हुन चाहन्छु, उहाँ जस्तै चाहिँ म काम गर्न चाहन्छु र यो देशमा चाहिँ एउटा छुट्टै पहिचान बनाउँछु भनेर लागि पर्नुहुन्छ सबैजना होइन। प्रायः जसो सबको एउटा न एउटा त एम हुन्छ। तपाईँको प्रेरणाको स्रोत चाहिँ को हो?
मेरो त छैन सर।
छैन है?
आफैबाट भित्रै आफैबाट थाल्नुभयो, भित्री हृदयदेखि नै यो काम गर भनेर हृदयले भन्यो, त्यही काम लाग्नुभयो है।
आफैबाटै मैले थालेको। हजुर हजुर अँ
समाजसेवाका नयाँ पुस्ताहरूलाई तपाईँ के भन्नुहुन्छ? जस्तो कोही समाजसेवामा लागिरहेको छ, अभियन्ता भनेर हिँडिरहेको हुन्छन् होइन, मोबाइल तेर्साउँदै दुनियाँ कामहरू गरेर हिँडिरहेको हुन्छन्। अब ती कामले चाहिँ कतिलाई राम्रो पनि गरेर हुन्छ, कतिलाई नराम्रो पनि गरेर हुन्छ नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब हामी चाहिँ अब सेवामा हिँड्ने मान्छेहरू चाहिँ कस्तो हुनुपर्छ भने एउटा निस्वार्थी हुनुपर्छ होइन, निस्वार्थ भावना बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ।
हजुर,
र जति पनि हामी काम गर्छौँ नि सामाजिक कामहरू, त्यसमा चाहिँ एउटा पारदर्शिता चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ क्या।
हो
हामी चाहिँ पारदर्शितामा पनि सफा हुनुपर्छ र काम पनि एउटा निस्वार्थ भएर लाग्नुपर्छ होइन। नयाँ युवाहरूले चाहिँ सामाजिक काममा चाहिँ जोडिनुपर्छ, आउनुपर्छ होइन। एक पुस्ताले अर्को पुस्तालाई नै दिने हो नि त।
हो।
अब हामीले मात्र गरेर हुँदैन। हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ के छ भने नयाँ युवा पुस्तालाई पनि जोड्ने, जनचेतना कार्यक्रमहरू पनि गर्ने, उहाँहरूलाई पनि हाम्रो अनुभव सेयर गर्ने, हामीसँगै काम गराएर उहाँहरूलाई पनि अगाडि बढाउने हाम्रो चाहिँ उद्देश्य छ।
जस्तो तपाईँले अब यति धेरै कामहरू गर्नुभएको छ, यति धेरै तपाईँले मानिसलाई चाहिँ बचाउनु भएको छ होइन, अब धेरै परिवारलाई छुटिनबाट मिलाइदिनु भएको छ, अनि यो सबैबाट चाहिँ तपाईँले चाहनु भएको चाहिँ के हो?
अब मेरो मुख्य अब जीवनको लक्ष्य चाहिँ के हो भने होइन, अब म चाहिँ जबसम्म बाँच्छु तबसम्म अरूलाई पनि बचाउँछु।
हजुर,
मानव सेवा नै मेरो लागि ठुलो धर्म हो, त्यही हो मेरो चाहिँ।
त्यही नै हो नि त। अब अन्त्यमा हामी आइसकेका छौँ, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीसँग जोडिनुभयो र हाम्रो निम्तोलाई चाहिँ तपाईँले सहज स्वीकारेर आउनुभयो। यहाँ आइपुग्दा चाहिँ मलाई चाहिँ यो कुरा सोधिदिए चाहिँ म यो कुरा चाहिँ भन्थेँ, अथवा यो कुरा चाहिँ मलाई चाहिँ अझै हुन्छ नि, मैले यो कुरा गर्दाखेरि चाहिँ समाजलाई चाहिँ अलिकति प्रेरणा मिल्थ्यो, अथवा उहाँले चाहिँ यो कुरा सोधिदिनु भयो हुन्थ्यो जस्तो कुनै लागेको छ भने भनिदिँदा हुन्छ।
अब हामी जति पनि एउटा निस्वार्थ भावनाले होइन अब सेवा गर्छौँ नि त, कसैले अब उपस्थिति भएरै कसैले नभएरै गर्नुहुन्छ होइन। उहाँहरूबिच चाहिँ एउटा के सन्देश हुनु पऱ्यो भने अब हामी राम्रोलाई चाहिँ अब साथ दिनुपर्छ होइन, राम्रो काममा चाहिँ खुलेरै लाग्नुपर्छ होइन, त्यस्तो चाहिँ भन्छु।
हुन्छ, हस्, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र फेरि पनि कार्यक्रम आवाज समयकोमा हामी फेरि पनि अर्को श्रृङ्खलामा अर्का नयाँ अतिथिहरूसँग पुनः उपस्थित हुने नै छौँ र समयसँगको आवाजलाई र समयसँगको प्रश्नलाई हामी उत्तर खोजिरहेका छौँ र त्यो उत्तर हामी तपाईँहरू सामु प्रस्तुत गर्ने उद्देश्यले कार्यक्रम समय आवाजको लिएर आइरहेका छौँ। तपाईँलाई हाम्रो सामग्री के कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुनेछ। बिटिभी नेपाल हेर्दै गर्नुहोला। हस्त नमस्कार।